मिति 2081 साल असोज महिनाको 4 गते शुक्रबारका दिन सभाचन फाउन्डेसन एवं मदन आश्रित आदर्श माध्यमिक विद्यालयको संयुक्त आयोजनामा तथा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँको सहयोगमा आयोजित यो निशुल्क आँखा शिविर सञ्चालन हुँदैछ। यो विद्यालयको प्रधानाध्यापक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृष्ण खत्रीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि पूर्व मेयर राजाराम श्रेष्ठज्यू,
आँखा शिविर राख्न सहयोग गर्नुहुने र पहिलेदेखि सहयोग गर्दै आउनुभएका यो सभाचन फाउन्डेसनका अध्यक्ष सावित्रा म्यामलाई पनि एकपटक जोरदार ताली बजाएर स्वागत गर्नु। कार्यक्रम उद्घाटन हुँदैछ। सबैजना भाइ बहिनीहरूले एकपटक जोरदार ताली बजाएर स्वागत दिन अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई स्वागत छ। वडा नम्बर 4 बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा सभाचन फाउन्डेसन नेपाल प्रति हामी आभारी छौँ। यति सुन्दर र यो बालबालिकाको दृश्य हेर्ने आँखा जस्तो अङ्गलाई चाहिँ यहाँले प्रत्यक्ष रूपमा बच्चाहरूसँग नजिक भएर बच्चाका आँखामा भएका समस्याहरूमा के के छन् यो सम्बन्धी एउटा जनचेतना सँगसँगै उपचार समेत हुने गरी सुझाव आँखा सम्बन्धी स्वास्थ्य परामर्श दिने अभियानले गर्नुभएको यहाँहरूको पवित्र कार्यमा वडा नम्बर 4 सधैँ यहाँहरूको साथमा छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै पुनः एकपटक हामी आभारी छौँ भन्दै म धन्यवाद भन्न चाहन्छु र सँगसँगै यहाँहरूलाई आउँदै गरेको महान चाड विजयादशमी लगायत सम्पूर्ण चाडहरू अब धमाधम आउँदैछ र हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
आज यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा अवस्थित मदर आश्रित स्कुलले गरेको सभाचन फाउन्डेसनसँग संयुक्त आयोजना गरेको यस कार्यक्रमका यस स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यू र यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मेयर एवं राप्रपाका राष्ट्रिय नेता राजाराम श्रेष्ठज्यू र नेताज्यूहरू र सम्पूर्ण फाउन्डेसन र स्कुल सञ्चालक समितिका साथीहरूमा म सावित्रा छेत्रीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो स्कुलमा धेरै then त मेरो छैन, मलाई लाग्छ यो स्कुलले धेरै नै समाजको लागि, यो नगरपालिकाको लागि विभिन्न जिल्लाबाट पाल्नुहुने, बस्नुहुने, भाडामा बस्नुहुने अभिभावकज्यूहरूको पनि बच्चाहरूलाई, नानी बाबुहरूलाई चाहिँ नि उज्जवल भविष्यको लागि यहाँले ठुलो योगदान गर्नुभएको छ। यसको लागि म फेरि पनि सभाचन फाउन्डेसनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यसै गरी समाज र राष्ट्रलाई परिवर्तन गर्ने भनेकै समाज सेवाबाट हो। जसले समाजलाई खुल्ला आत्माले, खुल्ला दिलले सेवा गर्छ त्यो व्यक्ति नै अगाडि बढ्छ। त्यसै गरी राजाराम भण्डारीज्यूले जति आफ्नो जीवनको उर्वरा शक्ति यस स्कुलमा मलाई थाहा पाएदेखि यो स्कुललाई उहाँले जरैबाट शून्य अवस्थाबाट यहाँ आज 9 क्लास माविसम्म ल्याउनको लागि उहाँले आफ्नो एउटा पुरा जीवनकाल यहाँनिर खर्चिनु भएको छ। र यस्ता समाजसेवीलाई म उहाँलाई मेरो हृदयदेखि र सम्पूर्ण साथीहरू र टिमको तर्फबाट फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट, विभिन्न तह र तप्काबाट यहाँ आउनुभएको छ, उहाँले यहाँ निहाल्नु भएको छ यो स्कुललाई। मलाई विश्वास छ उहाँहरूले यो स्कुललाई भोलिको दिनमा पनि के कस्तो सहयोग गर्ने, यो स्कुललाई अझ यहाँभन्दा माथि मावि छ, यसलाई चाहिँ उच्च माविसम्म कसरी लाने, यो स्कुलको लागि के के गर्ने भन्ने कुराहरू उहाँले मनैदेखि मनन गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र आजको विशेष गरेर नेपाल आँखा हस्पिटलले जुन यहाँका नानी बाबुहरूको आँखाको ज्योति चेक गरेर निःशुल्क चस्मा र शिविर राखेको छ र आँखा हस्पिटललाई पनि म यो फाउन्डेसन र यो स्कुलको संयुक्त आयोजनाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्ता कार्यक्रमहरू सभाचन फाउन्डेसनले यो स्कुललाई सहयोग गर्दै आउनेछ र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्दै मेरा केही भनाइहरू यहाँ समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद।
हेर्दा यो कार्यक्रम सानो जस्तो लाग्छ, झट्ट हेर्दा केही विद्यार्थीहरूको उपस्थित छ, केही गेस्टहरूको उपस्थित छ, सानो कार्यक्रम जस्तो लाग्ला, तर यसको धेरै ठुलो महत्त्व छ। आज हामी आँखा शिविरमा छौँ, निःशुल्क आँखा शिविर। यो कार्यक्रमको महत्त्व धेरै छ। किन महत्त्व छ भने हाम्रो आँखाको धेरै ठुलो महत्त्व छ। जसरी हाम्रो देश सानो छ नि, धेरै तर प्यारो छ।
हाम्रो आँखाको नानी पनि सबभन्दा सानो सानो छ, तर आँखाको नानी सबभन्दा प्यारो। हाम्रो यो शरीरभित्रको मुटु पनि सानो छ, त्यो प्यारो छ, राम्रो हो, त्यो अत्यावश्यक छ। त्यसकारण यो आजको कार्यक्रम जो आँखा जाँच्ने भन्ने कुरा छ, अहिले भर्खर नेपाल आँखा अस्पतालबाट आउनुभएका राम केसीजीले सबै कुरा भनिसक्नु भएको छ। हाम्रो आँखाले के कति काम गरिरहेको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुन्न जबसम्म आँखाको जाँच हुन्न। त्यो आँखा जचाउने त्यो हामीसँग त्यो प्रविधि पनि छैन, प्रवृत्ति पनि छैन, बानी छैन। त्यसकारण नेपाल आँखा अस्पतालले आज सभाचन फाउन्डेसन र मदन आश्रित आदर्श माध्यमिक विद्यालयको संयुक्त आयोजना गरेर आँखाको जाँच गर्ने काम भएको छ। आँखाको जाँच गर्ने मात्र होइन, आँखाको जाँच गरेर जसलाई त्यो चस्माको आवश्यकता छ ती भाइ बहिनीहरूलाई बिना पैसा निःशुल्क चस्मा पनि वितरण गर्ने। भाइ बहिनीले सुन्नुहोला, फेरि यो हामीले सित्तै पायो भन्दैमा त्यसको राम्रो हेरविचार नगर्ने हाम्रो बानी छ। नेपाल आँखा अस्पतालले आफ्नो पैसा पारेर भाइ बहिनीहरूलाई पैसा नलाग्ने गरेर भाइ बहिनीहरू भविष्यको कर्णधार हो। भोलि भाइ बहिनीहरूले यो देश बनाउने हो। देश बनाउनु पर्ने पनि आवश्यकता छ, अहिले देश बचाउनु पर्ने पनि आवश्यकता छ। यी भाइ बहिनीहरू अहिले सानो हो, अहिलेको भविष्यको कर्णधार, देशको जिम्मा लिनुपर्छ। हाम्रो आँखा राम्रो भएन, हाम्रो स्वास्थ्य राम्रो भएन, हाम्रो शरीर राम्रो भएन भने हामीले आफूलाई पनि बचाउन सक्दैनौँ भने देश बचाउने, समाज बचाउने भन्ने कुरो असम्भव छ। हामी स्वस्थ, प्रत्येक व्यक्ति स्वस्थ हुने, प्रत्येकको आँखा राम्रो बनाउने। त्यो राम्रो आँखा भएन भने जति धन सम्पत्ति भएन पनि यति यो प्राकृतिक रूपले मनोरम ठाउँमा यो स्कुल अवस्थित छ, यसको प्रकृतिको स्वाद लिन पनि हामी सक्दैनौँ। संसारमा अहिले विज्ञानले ठुल्ठुलो फड्को मारिराखेको छ, ठुल्ठुलो प्रगति गरिराखेको छ। अहिले भनौँ न एउटा मोबाइल अहिले भाइ बहिनी सबैले हेरे होला, त्यो मोबाइलमा संसारै अटेको छ, हेर्न पाइन्छ। अघि एउटा हाम्रो दिदीले भन्नुभयो, पायो भन्दा मोबाइल घन्टौँ हेर्ने हो भने एकैछिन एउटा ज्ञानवर्धकको हिसाबले, एकैछिन मनोरञ्जनको हिसाबले मोबाइल चलाउने हो। त्यो मोबाइलको कारणले गर्दाखेरि नेपालमा मात्र होइन, विश्वकै बालबालिकाहरूले ठुलो रोगको सामना गर्नु परिराखेको छ। हामीले याद गर्नुपर्छ, हेर्न राख्नुपर्छ। म धेरै बोल्ने पक्षमा छैन। समय गइसकेपछि पस्ताउ गरेर केही हुँदैन। उत्तम समय आउँछ, राम्रो समय आउँछ भन्ने पर्खिने हाम्रो बानी छ। त्यो समय पर्खिने होइन, अहिलेको समयलाई उत्तम बनाउने हो, राम्रो बनाउने हो। अहिले जे समय छ त्यसलाई राम्रो बनाउने हो। अब यहाँ अभिभावकहरू पनि मैले देखिराखेको छु। नेपाल आँखा अस्पताल जो त्रिपुरेश्वरमा अवस्थित छ, त्यो आँखा अस्पतालले राम्रो सेवा सुविधा दिइराखेको छ। पैसा दिन सक्ने, पैसा तिर्न सक्नेलाई सस्तो मूल्यमा सेवा दिइराखेको छ। जसले पैसा खर्च गर्न सक्दैन, जसले पैसा तिर्न सक्दैन, जो साँच्चै गरिब छ भने उनीहरूको सबै उपचार निःशुल्क रूपमा गर्ने गरिराखेको छ। कोही पैसा खर्च गर्न नसकेको कारणले गर्दाखेरि आँखाको उपचार गर्न पाइराखेका छैनन् भने, आँखाको अपरेसन गर्नुपर्ने अपरेसन गर्न पाइराखेका छैनन् भने पैसा तिर्न नसक्नेहरू पनि नेपाल आँखा अस्पताल आएर एक रुपियाँ पनि खर्च नगरेर उपचार गर्न सक्ने त्यो व्यवस्था नेपाल आँखा अस्पताल त्रिपुरेश्वरले गरेको छ। तपाईँहरूकै सेवाको निम्ति त्रिपुरेश्वरको आँखा अस्पताल 51 वर्षदेखि क्रियाशील छ। म त्यो नेपाल आँखा अस्पतालको अहिले सञ्चालक समितिमा पनि भएको कारणले गर्दाखेरि तपाईँहरूको सहयोगको रूपमा म पनि हुन सक्दछु। र खास गरिकन अब आज यो मदन आश्रित आदर्श माध्यमिक विद्यालयसँग सहकार्य गर्ने गरेर इम्पेरियल वर्ल्डले एमओयु गरेको कुरा थाहा पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ। यो स्कुलको उत्थानको निमित्त, यो स्कुलका विद्यार्थी भाइ बहिनीहरूको सहयोगको निमित्त म पनि आजको मितिबाट सहयोगको रूपमा तपाईँ दर्ता गरिदिनुहोस् भन्न म चाहन्छु। यो स्कुललाई गाह्रो अप्ठ्यारो पर्दाखेरि मलाई सम्झाउनु होला। मैले गर्न सक्ने यथोचित सहयोग गर्ने प्रतिबद्धता पनि आज म व्यक्त गर्छु। र फेरि पनि एकपटक सभाचन फाउन्डेसन र यो मदन आश्रित आदर्श माध्यमिक विद्यालयका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र
प्रमुख अतिथि राजाराम श्रेष्ठज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गर्न अनुरोध गर्न चाहन्छु। कार्यक्रमका विशेष अतिथि इम्पेरियल वर्ल्ड स्कुलका म्याम जुनिता म्यामलाई पनि टोकन अफ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्दै उहाँलाई ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि प्रत्येक विद्यालयमा अनिवार्य रूपमा वर्षमा एकपटक सबै विद्यार्थीहरूको दृष्टि जाँच गर्न अनिवार्य छ र दृष्टि जाँच गर्दाखेरि के कारणले दृष्टि कमजोर भएको हो त्यो कुरा पहिचान गर्न आवश्यक।
आज हामीले एउटा सभाचन फ़ाउण्डेशन तथा हाम्रो स्कुलको संयुक्त आयोजनामा हामीले यस स्कुलमा अध्ययनरत विभिन्न विभिन्न क्लासका भाइ बहिनीहरूको आँखा शिविर कार्यक्रम गरिरहेका छौँ र यो आँखा सब यहाँ हाम्रा प्रमुख व्यक्तित्वज्यूहरूले पनि भनिसक्नुभयो, आँखा भनेको एउटा शरीरको महत्त्वपूर्ण अङ्ग मात्र नभएर आँखा बिना केही गर्न सकिँदैन। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई यो आँखा शिविरमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु। विशेष धन्यवाद दिन चाहन्छु म सभाचन फाउन्डेसनलाई, यो हामीसँग सहकार्य गरेर त्रिपुरेश्वर आँखा हस्पिटलबाट हामीलाई विशेष सहयोगमा आज आँखा शिविर भइरहेको छ। त्यसैले सम्पूर्ण उपस्थित व्यक्तित्वज्यूहरूलाई म विशेष आभार प्रकट गर्दै अझै हजुरहरूको साथ र सहयोगको अपेक्षा पनि राख्दछु। आज यो कार्यक्रम स्कुलले मात्र चाहेको भए नहुन पनि सक्थ्यो, तर आज हामीलाई एकदम हृदयदेखि नै सहयोग गर्ने हाम्रा सभाचन फाउन्डेसनलाई विशेष धन्यवाद। यसै गरी त्रिपुरेश्वर आँखा अस्पताल, हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत हाम्रा दाजु यहाँ हुनुहुन्छ, हामी डाक्टर दाई भन्छौँ, सुशान्तलाल दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ अब हाम्रो एकदम आत्मीय दाजु पनि हुनुहुन्छ। र अब हामी एकछिनमा हाम्रो आँखा शिविर सुरु हुन्छ, त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म हाम्रो राजाराम सरलाई अनि मदन आश्रित स्कुललाई र साथसाथै सभाचन फाउन्डेसनलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो इनिसिएसन होइन, हाम्रो आँखा भनेको हाम्रो जीवनमा कति धेरै महत्त्व राख्छ नि, हामी सबैजनालाई थाहा छ। आँखा भनेको चाहिँ हामीले आफ्नो दृष्टिको लागि मात्र नभएर आँखाले हाम्रो जीवनलाई एउटा अर्थपूर्ण बनाउनुको लागि ठुलो भूमिका खेल्छ नि होइन। हामीहरू चाहिँ चाहे जीवनमा खेलकुद खेल्न किन नहोस्, प्रकृतिसँग रमाउन किन नहोस्, पढ्नको लागि किन नहोस्, हरेक क्षेत्रको लागि चाहिँ हाम्रो आँखाको भूमिका एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। र साथै आँखालाई चाहिँ हामीले बचाउनु पनि त्यतिकै आवश्यक छ। र आज यसरी जुन मदन आश्रित स्कुलले जुन इनिसिएसन गर्नुभयो यो एकदमै राम्रो कार्य र यसलाई चाहिँ अझ निरन्तरता दिनको लागि चाहिँ म उहाँहरूलाई अझै रिकमेन्डेसन पनि गर्न चाहन्छु।
आफ्नो आँखा जाँच गराएर फाइदा लिनुहोला।
को चाहिँ परीक्षण तथा निःशुल्क परीक्षण तथा चाहिँ निःशुल्क चस्माको व्यवस्था पनि गर्ने भन्ने चाहिँ कुरा रहेछ। त्यो सुन्दाखेरि पनि मैले चाहिँ आउँदिनँ भनेर भन्न पनि सकिनँ। र पहिलोपल्ट यसरी यस्तो काम हुँदै रहेछ। त्यो आयोजक साथीहरूलाई धेरै धन्यवाद।
यो 2057 सालमा यो नजिकै रहेको चण्डेश्वरी मन्दिर र नजिकै रहेको कालीदाईको भैँसी गोठबाट सञ्चालन भएको विद्यालय हो। यो विद्यालयको संस्थापक सदस्य म राजाराम भण्डारी। यो विद्यालय अनेक विभिन्न आरोह अवरोह पार गर्दै यो विद्यालय स्थापना भयो र यो विद्यालय मन्दिर र भैँसी गोठबाट सञ्चालित यो विद्यालय 7 वर्षसम्म यो जिल्ला शिक्षा कार्यालयबाट दर्ता पनि भएन। 7 वर्षसम्म मैले यो विद्यालयमा निःशुल्क पढाउने अवसर पनि प्राप्त गरेँ यो विद्यालयमा। त्यसकारण यो विद्यालय यस्तो अवस्थामा सञ्चालित विद्यालय हो। 7 वर्षपछि मात्रै यो 1 देखि 5 सम्म सञ्चालन गर्ने भनेर जिल्ला शिक्षा कार्यालयले यसलाई स्वीकृति प्रदान गर्यो र यो विद्यालयमा स्थापनादेखि नै हालसम्म म कार्यरत छु प्रधानाध्यापकको रूपमा। सायद यो बुढानीलकण्ठ नगरपालिकामा 0देखि सुरु भएर माध्यमिक स्तरसम्म प्रधान अध्यापक हुने अवसर प्राप्त गर्ने व्यक्ति नै सायद मै होला। त्यसैले पनि यो विद्यालय असाध्यै विभिन्न ठाउँ भौगोलिक ठाउँबाट आउनुभएका, यो विभिन्न जिल्लाबाट आउनुभएका विद्यार्थीहरूलाई पढ्नको लागि यो उपयुक्त विद्यालय छनौट गरेर यो स्थापना यो बुढानीलकण्ठ गाविस विभिन्न चन्दादाता विभिन्न सहयोगी महानुभावहरूको सहयोगमा यो स्थापना भएको विद्यालय हो। यो अहिले आएर नर्सरी पिजीदेखि 9 कक्षासम्म सञ्चालित विद्यालय यो यसपालि मात्रै माध्यमिक विद्यालयको सम्बोधन प्राप्त गरेको हो। अब आगामी सालमा यसले यो विद्यालयले एससी पास गर्नेछ, एससी पास आउट गर्नेछ। त्यसैले यसलाई यो देशैभरि सामुदायिक विद्यालयको जीवनस्तर अथवा गुणस्तरीय शिक्षामा धेरै मान्छेहरूको औँला ठडाइरहेको अवस्थामा यो विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीलाई हाते माल्यो गर्नको लागि यसै नगरपालिका स्थित हात्तीगोडामा स्थापित यो इम्पेरियल वुड स्कुलले हामीलाई सहकार्य गरेको छ। त्यसैले पनि हामी यो विद्यालयलाई अगाडि बढाउनको लागि हामी तमतयार विद्यालय व्यवस्थापन समिति र यहाँको जनप्रतिनिधि, शिक्षक, स्टाफ र सबैजना यसलाई अगाडि बढाउनको लागि हामी कम्मर कसेर लागि परेका छौँ र यो इम्पेरियल वुड स्कुलले विगतदेखि नै हामीलाई यो विभिन्न क्रियाकलापहरू गर्नको लागि सहयोग गरिरहेको छ। हामीले उहाँहरूलाई बिर्सनुहुन्न। त्यस कारणले इम्पेरियल वुड स्कुलको सम्मानमा एकपटक सबै भाइ बहिनीहरूलाई जोरदार ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछौँ। त्यसै गरी
विद्यार्थीहरू दृष्टि दोष, जसलाई हामीले रिफ्र्याक्टिभ इरर भन्छौँ, दृष्टि दोषबाट धेरै विद्यार्थीहरू यो समस्यामा रहेका छन् र धेरै विद्यार्थीहरू चाहिँ यो सरहरूले बोर्डमा लेखाउँदाखेरि पछाडि बसेर बोर्डमा लेखेको नदेख्ने, आफ्नो किताब पनि राम्रोसँग पढ्न नसक्ने, अक्षरहरू राम्रोसँग छुट्याउन नसक्ने, त्यो समस्या धेरै विद्यार्थीहरूमा देखिएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको एकातिर चाहिँ एजुकेसनल पर्फर्मेन्स चाहिँ विक हुँदै जाने र अर्कोतिर चाहिँ विद्यार्थीहरूमा समयमै चाहिँ यो दृष्टि कमजोरको समस्या छ, त्यो समयमै पहिचान गर्न नसक्नुले पछि गएर उनीहरूको दृष्टिमा समस्या हुँदै जाने, त्यो समस्यालाई हामीले समयमै छुट्याउन सकेनौँ, समयमै पहिचान गर्न सकेनौँ अथवा हामी विद्यालयहरूमा समयमै जान सकेनौँ भनेदेखि यो विद्यार्थीहरूमा रहेको समस्या बढ्दै जान्छ।